ल। त यहाँ बस।
दी, दैलो पोत्न त आउँदो रहेछ त।
हेर, म यहाँ आउनुभन्दा पहिला के के काम कसरी गर्ने भनेर सब युट्युबमा हेरेर सिकिसकेँ। बरु तिमी चाहिँ भित्र गएर चिया पकाऊ।
मलाई आगो फुक्न त आउँदैन, सिकाइदिन्छु हस्।
ग्यासमै पकाए भइहाल्यो नि त।
बा, आमा, उठ्छेन। बा,
ल हेर, किन यति चाँडै?
कहाँ चाँडो हुनु नि आमा, 8 बजिसक्यो। ल लिसो चिया।
हामी बुढाबुढी ननुहाइकन पानी त खाँदैन। जाऊ छोराहरूलाई लगिदेऊ।
त्यसो भए हजुरहरू फ्रेस भइस्यो। अनि गङ्गा नानी आजै जाने रे। नानीको लागि सेविका दिदीले ब्रेकफास्ट बनाउँदै होइसिन्छ। हजुरहरू रेडी भइस्यो हस्।
अनि के पकाए त? भान्सामा त केही पनि थिएन।
हामीले उतैबाट ल्याएको थियौँ नि। ल म गएँ, हजुरहरू रेडी भइस्यो हस्।
ल ल।
देख्यो ज्ञानु, स्वर्गको सुख भोग भनेको यही त रहेछ। बोछानमै चिया, भान्सामा जाने बित्तिकै खाजा खान पाउने।
साइला, बहिनीलाई राम्रोसँग गाडी चढाएर पठाए बाबु।
हजुर। हस् आमा।
यसो कहिलेकाहीँ उता पनि आउँदै गरिस् है नानी।
हस् भाउजू।
फेरि।
आमा, यो खर्च बहिनीलाई दिनु।
ल, यो 1000 रुपियाँ जय दाइले तँलाई दिएको ला, राख।
हस् ल बा आमा, म गएँ है। जाउँ साइला दाइ।
हस्, हिँड बहिनी, जाउँ।
हस्
छोरी राम्रोसित जाऊ ल।
गएँ ल।
राम्रोसँग जाए नानी, पुगेपछि बाको मोबाइलमा फोन गरे।
ल हुन्छ आमा, राम्रोसँग बस है। जाउँ।
यो कुनै नौलो कुरो हो र ज्ञानु? आँखा रसाउनलाई छोरीको जात हो। हरेक चाडबाडमा आउनजान त भइरहन्छ नि।
केही न केही त गर्नु पर्यो नि साइला, नत्र भोलि फ्याट्ट बाले मलाई अन्त्य दियो भने।
त्यसो भयो भने मलाई केटा मन परेन भनिदेऊ न त।
अँ, मान्छन् कि क्या हो हाम्रो बाले?
अनि अहिलेको जमानामा पनि केटीलाई केटा मनै नपरिकन जबरजस्ती भिडौला नि त।
हाम्रो बाको त बेरै छैन, बरु मलाई भगाएर लैजा न कतै
कहाँ लाने?
सहरमा, अनि उतै केही गरेर बसौँला।
बाआमाले म जस्तो टुहोरोलाई नाम दिएर ठुलो उपकार गरेको छ सीता, अनि कसरी धोका दिएर जाने भन त?
अनि के त्यसो भनेर त आफ्नो घर बसाउँदैनस् त? सधैँ उनीहरूको सम्पत्ति स्याहारेर गोठमै बसिरहन्छस्।
खै के गर्छु के गर्छु म त, मलाई नै थाहा छैन।
त साह्रै सोझो छस् साइला, त्यही भएर त मलाई त मनपर्छ।
ए, यो साइला सीतासँग पो लागेको रहेछ। कहाँ जैसीको छोरी, कहाँ यो।
बिर्सौला त्यही दिन मरौला, त्यही दिन मरौला। तिमी खुसी हुँदा मेरो घर नै उजेलो, तिम्रो अङ्गालोमा बस्दा त्यहाँ संसार नै छ आफ्नो। तिमी खुसी हुँदा मेरो घर नै उजेलो, तिम्रो अङ्गालोमा बस्दा त्यहाँ संसार नै छ आफ्नो।
माया त मुखले होइन हजुरको आँखाले बताउँछ। यो जुनी मात्र होइन सयौँ जुनी तिम्रै हुने मन छ,
तिम्रै हुने मन छ।
जस्तै दुःख परे पनि तिम्रो साथमै रहुला, हिउँदो होस् या बर्खा जे परे नि म सहुला। जस्तै दुःख परे पनि तिम्रो साथमै रहुला, हिउँदो होस् या बर्खा जे परे नि म सहुला।
तिमी रिसाएका पल साह्रै डर लाग्छ मलाई, मेरो भुल अँगाल्दा तिमीले रुन मन लाग्छ मलाई, रुन मन लाग्छ मलाई।
के हेर्दैछस् है जयनारायण डाक्टर साहब मेरो घरतिर?
ए लोखर काका, सन्चै हुनुहुन्छ?
सन्चै त छु नि, यी देखिरहेछस् क्यारे? होइन, किन आइस् त भन् त?
ए अँ, यतिकै घुम्दै।
अनि कहिले फर्किन्छस् त?
भोलि फर्किन्छु काका। अनि घरमा त कोही देखिँदैन नि।
छौ त यहीँ। को चाहिएर जय तिमीलाई? चिया खान्छौ?
भयो काकी, बाटोतिरै पिएर आएको। बरु बाटोमा आउँदै गर्दा
आउँदै गर्दा के भो?
तपाईँको छोरी सीता कहाँ छ?
किन र, के भो, कहाँ छे?
यतै कतै होली नि, कहाँ जान्छ र त्यो?
कतै गएको छैन, यतै वरिपरि नै छे। तर मलाई त्यसको चालामाला ठिक लागेन है।
ओइ डाक्टर, तैँले भन्न खोजे के?
बिस्तारै बोल जीवन, गाउँमा हल्ला फैलिन कुनै बेर लाग्दैन। गाउँकै भाषामा भन्ने हो भने नाक काटिन्छ। मलाई सीता र साइलाको चालामाला खासै ठिक लागेन, त्यही भन्न सुटुक्क आएको म।
दाइ, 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 दाइ छोड्दैन दाइ, दाइ दाइ छोड्दैन दाइ, दाइ दाइ छोड्न दाइ, दाइ साइला साइला
आइजो
छोड्न दाइ, साइला।
ए जीवनका बा, बहिनीलाई घिचाएर ल्याउँदैछ, आउनुहोस् न जीवनले।
के भयो के भयो?
हेर्नुहोस् त।
ए जीवन, के गरे बहिनीलाई? छोडिदे त्यहाँ। ए आऊ आऊ।
छोड मलाई।
ए जीवन, के गरे यो?
छोड्दे। के गरे भने?
हे तेरी, के गरे यो?
के गरे तैँले?
सम्हाल तिमीहरूको यो छोरीलाई। र एउटा कुरा याद गर सीता, अबदेखि त्यो कुजासँग त हिँडेर बोलेको देख्नु त के, सुने भने पनि खैरेत हुँदैन।
बा आमा, मैले त्यस्तो केही गरेको छैन। यसले त्यो साइलालाई यत्तिकै बेसरी कुट्यो।
यत्तिकै कुट्यो तँलाई त।
जीवन, तँलाई आफ्नै बहिनीमाथि हात हाल्न लाज लाग्दैन?
लाज? यो सब तिमीहरूको चाल हो। यदि तैँले त्यो कुजातलाई आफ्नो घरमा नराखेको भए आज यो दिन आउँथ्यो?
ए जीवन, यसमा जयको के दोष छ?
किन दोष छैन? यदि यिनीहरूले त्यो साइला ल्याएर नपालेको भए आज यो दिन आउँथ्यो?
त्यो साइलालाई मैले ल्याएर पालेको हो?
मैले नल्याए भने तेरो बाबुआमाले ल्यायो नि त।
ओइ जीवन, मेरो बाबुआमालाई बिचमा ल्याउने काम नगर है।
ल्याउँछु, के गर्छस्? ल
छोड्दैन,
छोड भने, छोड्दे, छोड छोड छोड।
मर्ला ए मर्ला।
ए छोड भने, हे तेरी, ल के गरे यो? मार्ला यिनीहरू आफै मर्ने रहेछ।
छोड न, छोड।
ए जय, मेरो घरको बिचमा नआइजो। बहिनी मेरो, तेरो होइन। त्यसैले मेरो घरको बिचमा नआइजो भनिदिएको छु र तिमीहरूलाई पनि भनिदिएको छु, आफ्नो छोरी सम्हाल र सीता याद गर, सुन्न नपरोस्।
ज्ञानु, म पनि आउँ?
पर्दैन।
ओहो, कति बराली राखेको।
बा आमा, पहिला यो खाइसो त।
यति सकाएर
पहिला हजुर खाना खाइस्यो, खुइ कुचो यता दिसो, म बढार्छु।
अब ज्ञानु, अब यो बुहारीले नखुवाइकन छोड्दैन क्यारे।
अरे
आऊ बस, अब खाइहाल्नु न, आऊ बस।
खैले
अनि खोइ त छोराहरू कहाँ गए?
खै गाउँको साथीहरू भेटेर आउँछु भनेर तिनैजना निस्किनु भएको थियो। जय, के पो भने तपाईँलाई? ओ my God, के भयो तपाईँलाई?
पानी खाउन बरु, ल्याउ त जोस्ना।
होइन के भयो भनेको, बोल्नु न।
होइन, सामान्य झगडा हो कि।
झगडा रे? होइन, कोसँग झगडा भयो?
जीवनसँग। बरु त्यो साइला चाहिँ कहाँ छ?
साइला, जीवन होइन, के भन्छ यो?
यो सब त्यही साइलाले गर्दा भएको हो। त्यो सीतासँग लागेको छ।
त्यही न्युमा भएको हो।
दादा लिसो पानी। साइला सीतासँग? सीता चाहिँ को?
साइला, के भयो बाबु?
बा आमा।
अनि त्यो निधारमा के भयो?
केही भएको छैन आमा, यत्तिकै यत्तिकै बसिरहेको।
किन ढाँट्छस्? बरु भन्, तँलाई जीवनले किन कुट्यो?
सीता र म बाटोमा आउँदै थियो बा, अनि त्यत्तिकै कुट्न थाल्यो।
तँलाई सीता धेरै मनपर्छ नि त? हेर साइला, त्यो बाटो तेरो होइन। मनमा छ भने पनि त सीतालाई बिर्सिदे। उनीहरू जैसी खलको पर्यो। बाबु, त कुरा बुझ्ने कोसिस गर।
अनि जैसीको छोरीलाई मैले माया गर्नु हुँदैन र बा?
समयले त हुन्छ भन्छ साइला, तर यो समाजले मान्दैन। त्यसैले यो कुरालाई सपना सम्झेर बिर्सिदे।
भगत, अब हाम्रो मिसन यहीँबाट सुरु हुन्छ।
ओके, आउन दे।
अनि भगत, कहिले आइसौ त?
मेरो आउने जाने टुङ्गो छैन हौ शङ्कर, बरु तिमीहरू चाहिँ कता पुगेर आएको?
धेरै भयो यार गाउन आएको, यसो केटाहरूलाई भेटेर आएको। अनि जीवने, तँ चाहिँ के गर्दैछस् नि आजभोलि? कि त्यही घाँस दाउरा नै हो?
मलाई हेर्दा घाँस दाउरा बोक्ने जस्तो देखिन्छ भाइ? हाम्रो अरू पनि काम छ, धेरै काम गरिन्छ बेला बेलामा।
अरू पनि? अरू पनि भने के नि यार?
मान्छे तलाउने काम। भर्खरै तिमीहरूको दाइलाई तलाएर आएको छु, कि तिमीहरूलाई थाहा छैन?
ओइ भगत, के भन्दैछ यो गिन्डेले?
ओइ, तमुलाले कसलाई गिन्डे भने?
ओइ ओइ चुप लाग साला, तिमीहरूको केटाकेटी पर आजका छैन।
कसलाई भने? कसलाई?
खास कुरा चाहिँ के हो भने नि, त्यो तिम्रो घरमा बस्ने के अरे साइला, साइला छ नि, साइलाले यसको बहिनीलाई फसाउनु खोजेछ। त्यही कुरामा यिनीहरूको हल्का हातहाल भयो, सिम्पल, खासै केही पनि होइन।
मेरो दाइलाई हात हाल्ने छोड्दैन
ए भोला, छोडे छोडे, ओइ झगडा नगर भनेको, ओइ छोडे।
तँलाई चुप लागेर बस भनेको मान्दैनस्? त जुत्ने हो योसँग?
भोला, त चुप लागेर बस, म कुरा गर्छु। पख।
जुत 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 भनेको मान्दैनस्?
जा
तँ चाहिँ के भएको?
जा।
तैँले ठिक भनिस् भगत, यसको इच्छा पुरा गर्नु दे। ओइ जीवने, तँलाई आफ्नो बलको त्यत्रो घमण्ड छ होइन? आइज यो भोलासँग जुधेर देखा, हामी दुईजना रमिता मात्र हेरेर बस्छौँ।
होइन तिमीहरू कहाँ पुगेको यार, यति सानो कुरालाई लिएर? ल भयो, यो कुराले यहीँ रोक्दे, तँ पनि चुप लाग। खासमा म तेरो बाउलाई भेट्न हिँडेको, त्यो हाम्रो पुरानो लोनको बारेमा कुरा गर्नु थियो।
त्यो कारोबार तेरो बासँगको, तँलाई किन चाहियो?
म त्यही बाउको एक्लो छोरो भगत सेन हो साथी।
के रे?
पख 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 पख। अँ भन, अनि हाम्रो बालाई के भन्नु पर्यो त?
ओए भोले, केही सिक तेरो दाइसँग। अबको एक महिनाभित्रमा हिसाब चुक्ता हुनु पर्यो, सिम्पल। अब यति भन्नको लागि म तिमीहरूको घरसम्म किन जाने? यही कुरा टुङ्ग्यो। हिँड।
जय श्री गणेश।
आमा, आज त हामी छौँ, तर भोलि हामी नहुँदा तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ।
त्यस्तो केही हुँदैन बुहारी, धन्दा नमान। यो गाउँमा हाम्रो बैरीहरू कोही पनि छैनन्।
त्यस्तो होइन बा, हिजोसम्म मलाई पनि लाग्थ्यो, तर त्यस्तो होइन रहेछ। हाम्रो बैरीहरू धेरै रहेछन्, सबका सब स्वार्थी, दाउ पारेर कुरेर मात्रै बसेका रहेछन्। आज त्यसले जयदामाथि हात उठायो, भोलि हजुरहरूलाई जे पनि गर्न सक्छ। हजुरहरूलाई हात उठायो भने
होइन, के भन्छ यो? कसले हामी माथि हात उठाउँछ?
हात उठाएर कुट्नुपर्छ र बा, मान्छेको व्यवहारले कुट्छ नि। आज भगतले एक महिनाभित्रमा ऋण चुक्ता गर भन्दै थियो।
त्यो भगतलाई त्यो गिन्डेले उचालेर लिएर आएको।
र यो सबै झगडाको जड पनि त्यही साइला हो।
त्यो बिचरा टुहुरोको यसमा के दोष बुहारी?
त्यसले आफूभन्दा ठुलो जातको केटी फसाउन खोज्यो, हो त्यही दोष हो आमा त्यसको।
ह्या बाउजू, हजुरले नि के बोलेको? त्यस्तो फसा भने वर्ड युज नगर्नु न। दुईजनाले एकअर्कालाई मन पराए, दुईजनाको माया बस्यो, अब त्यसमा दुईजनाको के दोष? तपाईँ जस्तो मान्छेले नि यस्तो कुरा गर्ने?
दोष छ बाबु, त्यसको दोष यो हो कि त्यो यो घरको साइलो छोरा भएर बसेको छ। आफूभन्दा ठुलो जातको केटी रोज्ने, त्यो पनि सानो जात भएर।
जन्मिँदै टुहुरो भएको त्यो बिचरालाई छाती नै चिरिने गरेर नभन न बुहारी।
हामीले पनि यो सबै कुरा कहाँ रहरले भनेका हौँ र? हेर्नुहोस् त, आज डाक्टर जस्तो मान्छेले सारा गाउँलेको अगाडि पिटाइ खानु परेन।
बुहारी, साइला र सीताको विषय त अर्कै भयो। अस्ति भर्खर मात्र मैले भीमसेन साहुको बिहा तिरेर आएको, फेरि अचानक यो सब कुरा कहाँबाट आयो?
केही होइन बा, गाउँमा सबलाई डाहाले पोलेको थियो, कसरी खसाल्नु भएको थियो, न्यु भयो।
त्यो पनि सब यही साइलाको कारणले भएको।
बुहारी, अब म यो साइलाले के गरौँ भन त, के गरौँ?
निकाल्दिन्छु नि यो घरबाट, कुरै सिद्धियो नि।
साइला, के भयो?
तिमी यहाँबाट गइहाल सीता।
त्यसो नभन्न, तँलाई छोडेर म कहाँ जाउँ?
मेरै कारणले बा आमालाई गाउँबाट निकाल्नलाई बाध्य बनाउन पनि त सक्दिनँ नि त म।
त्यही भएर त भनेको नि, बरु गाउँ छोडेर भागौँ।
जसले मलाई बाटोबाट उठाएर जीवन दियो उसलाई छोडेर कसरी जाने भन त? त्यति स्वार्थी पनि त हुनु भएन नि।
यिनीहरू त साँच्चीकै मायामा परिसकेका छन्, अब परेन त फसाद।
फसाद त ठुलै पर्ला जस्तो ज्ञान, तर दुःखको कुरो यो कुरोमा हामीले त्यसलाई केही गर्न सक्दैनौँ।
अब के गर्नु त जयको बा? हाम्रो रगत नभए पनि हाम्रो लागि त जयशङ्कर भोला भन्दा कम छैन त्यो। मनले कहाँ मान्छ र?
अब के गर्ने ज्ञानु, समाजको रीतलाई त नकार्न सकिँदैन नि। त्यति बेला त्यो भीमसेनले कुरा फुस्काइहाल्यो नि, नत्र अहिले यो हाम्रै कुलमा मिसिन्थ्यो नि। सारा गाउँलाई यो जुत्ता सिनेको रगत भनेर भनिदिइहाल्यो नि।
त्यही त, अब कसलाई के भनेर सम्झाउनु?
त्यही त गाह्रो छ नि ज्ञानु, यो मायाप्रति भन्ने कुरो पनि अचम्मको हुँदो रहेछ। त्यसले न जात देख्छ न धर्म। त्यसले त एक अर्काप्रतिको माया मात्र देख्छ।
ए र सीता, यो समाजले हाम्रो मिलन हुन दिँदैन, हाम्रो जात नै मिल्दैन रे।
यो जात भनेको चाहिँ के रहेछ? कसले बनाएको रहेछ?
खोइ त्यो त बनाउनेलाई नै थाहा होला नि।
म त सबैलाई उस्तै देख्छु त।
म पनि। अब तिमी घर जाऊ, अहिले तिम्रो दाइले यहाँको थाहा पाए भने
तर तँ बिना म एकछिन पनि टिक्न सक्दिनँ साइला। म के गरौँ?
मुटु दह्रो पार्ने त होला नि।
त्यो तल्लो जातको नभएको भए पनि केही थिएन, तर यहाँ त पानी नचल्ने जातको कुरो पो आयो त। फेरि गाउँ समाजले के भन्छन् भन त?
हात त धोएर आइस होला नि, कि जस्ताको सँग त्यस्तै भएर आइस?
तँ अहिलेको अहिले मिलिक्क कहाँ गएर आइस भन त छोरी।
ल, कसरी माया बस्न गयो तेरो त्योसँग?
थाहा छैन आमा, सानैदेखि सँगै खेल्दै बढियो। केलाई साथी भन्छ र केलाई माया भन्छ थाहै भएन। झन् दाइले साइलालाई कुटेदेखि त।
नरो, खा खुरुखुरु, अभागीको थालमा आँसु झर्छ रे क्या।
साइला र सीता खेल्दा खेल्दै माया बसिसकेछ। हामीले केही गर्नै पर्छ।
त्यही त अप्ठ्यारो छ ज्ञानु। बिहा नगर भन्दा तिनीहरू मान्दैनन्। अब बिहा गर भनौँ भने लोखर्केर समाज मान्दैनन्। भन त हामी के गर्न सक्छौँ र?
साइलाको परिवार भने पनि आफन्त भने पनि हामी हौ। हामीले नगरी कसले गर्छ भन्नु त?
यो बच्चा धेरै रोयो। ल त एकछिन यो बच्चा समात। अब धेरै अबेर नगरौँ। जात भात जेसुकै भए पनि यो लासको सद्गत गरौँ।
जयको बा, हामी लैजाउँ न यो बच्चालाई।
के कुरा गरेको? सारिकीको बच्चा भन्ने कुरो सुन्यो नि तिमीले?
गाउँमा कसलाई थाहा हुन्छ? हेर्नुहोस् न कस्तो च्याठी च्याठी रोइरहेछ। मेरो त छाती नै चिरिसक्यो। यसलाई सडकमा छोडिदिन्छन्। जयको बा,
ए भाइ, तपाईँहरू यो बच्चालाई के गर्नुहुन्छ?
तपाईँहरू यही गाउँको हो?
होइन, हामी त बाटोपट्टि यहाँ आएको।
म पनि तपाईँहरू जस्तै परे। हिँड्दै गर्दा हेर्नुहोस् न, यस्तो यस्तो बिजोग देख्नु पर्यो।
यो बच्चा हामीलाई दिनुस् न।
तपाईँहरू लानुहुन्छ?
हजुर, हामी लान्छौँ।
यस्तो बच्चालाई लगेर पाल्न आँट गर्नुहुने तपाईँहरू भगवानै हुनुहुन्छ।
त्यसरी ल्याएको हामीले आज यस्तो भयो।
यदि हामीहरूले अरू कुनै जातको ल्याएको भए यसरी कसैले पनि औँला उठाउन सक्दैन थियो।
अरू जातको भए हामीले किन ल्याउनु पर्थ्यो? अरूले लगिहाल्थ्यो नि। हामीले नल्याएको भए उमर्थ्यो कि बाँच्थ्यो, के थाहा।
बाँच्न लेखेको भएर त हाम्रो काखमा आयो ज्ञानु।
तर बुहारीहरू पहिलो पटक घरमा भित्रिँदा कत्रो जात्रा भएको थियो, सम्झिनु त। अब यो कान्छोलाई पनि एउटा राम्री केटी खोजेर यसको पनि घरजम गरिदिउँ कि कसो जयको बा? अनि त्यसपछि हामी आफ्नो जिम्मेवारीबाट मुक्त हुन्छौँ।
खै यसको भाग्यमा के लेखेको छ?
लेखेको छैन बा, हजुरहरूले लेखिदिनु पर्यो। केटी खोजिदिनुहोस्, भोलिको भोलि बिहे गरिदिन्छु।
ए दाई भाउजूहरू त सबै आइसक्नु भएछ। माइली भाउजू नमस्ते, म चाहिँ तपाईँको देवर साइला। ल अब अलि दिन त हाम्रो घरमा दसैँ नै आउने भयो नि। भोज त सबै गाउँलेहरूलाई खुवाउने होला नि, कि कसो दाजुहरू?
साइला दाइ, गाग्रीमा पानी भरेर ल्याउनु न, मैले त बिर्सेछु।
हजुर। ए ल ल।
पख्नुस्, पानी म लिएर आउँछु।
होइन, के भयो बाबै?
ओइ शङ्कर, भन्दैन के बा भनेर, बा आमाको नि चित्त बुझोस्।
तपाईँहरूले हामीलाई यत्रो वर्षसम्म अन्धकारमा राख्नुभयो है, कमसेकम हामीहरूलाई त भन्नु पर्थ्यो नि।
के भनेको दाइ तैँले?
यसलाई बाटोमा भेटेर ल्याएको होइन रहेछ, यसलाई पल्लो गाउँबाट उठाएर लिएर आउनु भएको रहेछ, त्यो पनि सार्कीको छोरो हो भनी थाहा पाउँदा पाउँदै।
तर तिमीहरूले सुनेको कुरा ठिक हो, तर यो कुरा तिमीलाई कानमा कसले सुनायो भन त?
यो सबै गाउँको मान्छेलाई थाहा रहेछ त बुवा। अब हामी यो गाउँको मान्छेसँग कसरी फेस गर्ने भन्नुहोस् त आमा?
तर यसमा यो साइलाको के दोष छ बुहारी भन त? बिचरा यसलाई कसको रगत हुँ भने पनि थाहा छैन।
कसको रगत हुन्छ जयको बा? यो हाम्रै रगत त हो। आखिर यसले पनि मेरै दुध चुसेको छ। एक वर्षको पनि थिएन होला।
यो सबै हजुरको माया बोलेको आमा। यो कुरालाई हामीले स्वीकारे पनि समाजले स्वीकार्दैन। साँचो कुरा एक न एक दिन सबैले थाहा पाउँछ। त्यसैले अबदेखि साइला हामीसँग यो घरमा बस्दैन।
के गर्छस् बाबु? हामीले तेरो भाग्य बदल्न सकेनौँ। आजसम्म नभएको कुरा आज आएर भयो। हामीलाई माफ गर्दे बाबु, हामीलाई माफ गर्दे।
मलाई तपाईँकै काखमा हुर्काउनु थियो भने मलाई त्यहाँ किन जन्म दिएको आमा?
दैवको लीला फेरेर फेरिँदैन। हामी त छँदैछ नि बाबु। आफूलाई सम्हाल सम्हाल।
बाबु यो के हो? के भयो?
जान्छु है आमा,
गाउँघरको मायाले सम्झी सम्झी रुन्छ नि मेरो मन, राजै रुन्छ नि मेरो मन। नमरी गए नगरी खाए आफन्त कहाँ छन्, राजै आफन्त कहाँ छन्। गाउँघरको मायाले सम्झी सम्झी रुन्छ नि मेरो मन, राजै रुन्छ नि मेरो मन। नमरी गए नगरी खाए आफन्त कहाँ छन्, राजै आफन्त कहाँ छन्।
बुढेसकालको सहारा एउटा साइला थियो, त्यसलाई पनि देखिसकेन।
साइला पनि असाध्यै अभागी रहेछ। ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भनेको सुनेको थिएँ।
के भयो?
यो सब तिम्रो कारणले गर्दा भएको। बाआमा खोइ?
खासमा हामीहरूलाई जान हतार भइसक्यो, गाडी पनि लिन आइसकेको रहेछ, तर बाआमाको भने पत्तो नै छैन।
बाआमा प्राय त्यहीँ चौतारीमा बस्नुहुन्छ, त्यहीँ हुनुहुन्छ होला। म हेरेर आउँछु है।
बक्साइला भइगयो, त नजा।
मलाई नमस्कार गरेर लज्जित नबनाउनुहोस् हरिदाई।
भीमसेन भाइ, के गल्ती भए माफ पाऊँ।
मैले कुरा बुझिनँ नि, के कुरा हो भन्नुहोस् त? यसको अगाडि भन्दा केही फरक पर्दैन। दाइ भन्नुहोस् कुरा के हो?
खास त्यस्तो कुरा त होइन बाबु, तर हिजो भगत बाबुले भोला र शङ्करलाई एक महिनाभित्र पैसा बुझाउनु भन्नुभएको रहेछ, त्यही कुरा बुझाउँ भनेर।
भगत, भगत,
के भयो बाबा, किन कराएको?
तैँले हरिदाईको छोराहरूलाई पैसाको बारेमा के भनिस्?
एक महिनाभित्र चुक्ता गर्नु पर्यो भनेको।
त को होस् मेरो कारोबारको हिसाब किताब गर्ने?
त्यसो नभन्नुहोस् भीमसेन भाइ, बिन्ती छ, बिन्ती छ।
बाबु, हामी त कुरा के हो त्यो बुझ्न मात्रै आएका थियौँ बाबा।
तपाईँले ठिकै भन्नुभयो भाउजू, यो ठट्टा गर्ने कुरा होइन। तपाईँको र हाम्रो सम्बन्ध के पैसामा मात्रै सीमित छ र? नालायक!
यतै त्यहाँ हेर्नुहोस् त।
कतै पैसाको टुङ्गो लगाएर मात्र जाऊ भन्न त आएनन् यिनीहरू फेरि।
कसम दाइ, यिनीहरूले फेरि न्यु खोज्यो भने नि यिनीहरू यहाँबाट चाहिँ फर्किँदैन नै।
चुप लागै बोला, पहिला कुरा बुझौँ, त्यसपछि के भन्नुपर्छ म भनौँला।
एउटा कुरा कान खोलेर सुन जय, यो ऋणको भारी बोकेर मसँग सहर जाने होइन।
भीमसेन काका, तपाईँहरू
जय र भोलासँग माफी माग। उमेरमा तँभन्दा यिनीहरू जेठै हुन्, माफी माग।
मैले किन माफी माग्ने बाबा? मैले के गल्ती गरेको छु र यिनीहरूसँग माफी माग्ने?
मेरो अनुमति बिना तैँले यिनीहरूसँग ऋण फिर्ता मागिस्, त्यही तेरो गल्ती हो।
Sorry Shankar.
It's okay.
सुन छोरा, मलाई मेरो कारोबारमा कसैले हस्तक्षेप गरेको मन पर्दैन, याद राख। अनि त सुन, हरिदाई भाउजू बुढाबुढी भइसके, बुढेसकालमा हड्डी ख्याएको तँलाई अलिकति पनि लाज लाग्दैन? त्यसैले मैले दिएको पैसा फिर्ता गर्ने अब तिमीहरूको पालो। तर कुनै हतार छैन। अब त्यो पैसा हरिदाई र भाउजूको हातबाट म लिन्न, म तिमीहरूको हातबाट लिन्छु। बुझ्यौ?
बुझे काका, अब त्यसो हुन्छ जसो हजुरले चाहनुहुन्छ।
अब बुढो हुनुभयो हरिदाई, आराम गर्नुहोस्। नमस्ते। हे जाउँ।
आमा, हामी त अघिदेखि रेडी भएर बसेको, हजुरहरू नआएर कुरेको मात्र हो। अब जान्छौँ है, ड्याडीले तल कार पठाइसक्नु भएको छ, सायद पुग्दा रातै पर्ला। तिमी चाहिँ अझै बस्छौ कि जाने?
होइन, जाने।
हस्।
ल बा, आमा, हामी गयौँ।
यसनी फुल्यो चाउरियो गाला, ज्यान भयो पुरानो राजै, ज्यान भयो पुरानो।
हस् बा, हस् आमा, जान्छु।
रगतको साइनो ठानियो अहिले सन्तानै बिरानो राजै, सन्तानै बिरानो। चेलीको मायालाई सम्झी